यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। विशेषतः आजको दिन विशेष पर्व गोसाइकुण्ड स्नान आरम्भ रहेको छ भने दशहरा स्नान आरम्भ रहेको छ र सँगसँगै जातीय भेदभाव तथा छुवाछुत उन्मूलनको दिवस पनि परेको छ, चन्द्र उदय पनि परेको छ। यो पञ्चाङ्ग, राशिफल अनि विविध जानकारीहरू मिति विक्रमसम्म 2076 साल जेठ महिनाको 21 गते मंगलबारको लागि हामी सुरुवात गर्छौं पञ्चाङ्गबाट अनि दशहराका बारेमा जानकारी गराउँछौं। पञ्चाङ्गमा मंगलबार परेको छ। मंगलबारको दिनमा उग्र संज्ञक बार भनेर ज्योतिषशास्त्रले बताउँछ। यस उग्र संज्ञक बारमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तश्राप, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो फाप्दछ भने ईस्वी सन् 2019 जुन महिनाको 4 तारिक परेको छ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1139 तछलाथ्व ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथि परेको छ। प्रतिपदा तिथि दिउँसो 2:53 रहन्छ। यसलाई नन्दा तिथि भन्ने गरिन्छ। ज्योतिषशास्त्रमा नन्दा तिथि प्रतिपदा, षष्ठी र एकादशी तिथिलाई भनिन्छ भने यी नन्दा तिथिमा चाहिँ चित्र विचित्रको आनन्ददायी कर्म गर्न राम्रो मानिन्छ, देव कर्म गर्न राम्रो मानिन्छ, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, गीत सङ्गीतको काम पनि राम्रो मानिन्छ। सँगसँगै त्योभन्दा पछाडि भद्रा दिउँसो 2:53 भन्दा पछिको समयमा द्वितीया तिथि पर्छ। द्वितीया तिथिलाई भद्रा तिथि भनेर बताइन्छ भने द्वितीया, सप्तमी अनि द्वादशी तिथिलाई ज्योतिषशास्त्रले भद्रा तिथि भन्छ। यो भद्रा तिथिका दिनमा चाहिँ विवाह, लुगा लगाउन भनेको नयाँ लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न राम्रो मानिन्छ। र सँगसँगै मृगशिरा नक्षत्र परेको छ रातिको 12:37। मृगशिरा नक्षत्रलाई मृदु संज्ञक नक्षत्र भनेर ज्योतिषशास्त्रले बताएको छ भने मृदु संज्ञक नक्षत्रमा चाहिँ गीत संगीत, खेल, कपडा, साथीको काम, गहना बनाउने काम जस्ता कामहरू राम्रो मान्दछन्। र सँगसँगै रातिको 12:37 भन्दा पछाडि चाहिँ आर्द्रा नक्षत्र सुरु हुनेछ। योगमा धृति योग परेको छ। धृति योग बिहान 8:56 रहन्छ। त्योभन्दा पछाडि शूल योग सुरु हुनेछ र सँगसँगै करणमा बवकरण परेको छ दिउँसो 2:53, त्योभन्दा पछाडि बालवकरण सुरु हुनेछ अनि सँगसँगै रातिको 2:13 चाहिँ कौलवकरण सुरु हुनेछ। आनन्दादि योगमा राक्षस योग परेको छ भने चन्द्रमा वृष राशिमा दिउँसो 12:53, त्योभन्दा पछाडि मिथुन राशिमा रहनेछन्। यस अर्थमा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जाँदा राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहिआएको छ। यस अर्थमा आज दिनभरि नै दक्षिण दिशाबाट यात्रामा निस्कनु भयो भने यात्रा सफल बन्छ, काम बन्छ, यो भनाइरहेको छ। र सँगसँगै काठमाडौँमा सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 6:55 हुनेछ। दिनमान 34 घटी 22 पलाको रहनेछ र सँगसँगै दिउँसो 2:53 दुई पुष्कर योग रहनेछ। राति 12:37। दुई पुष्कर योग भन्नाले कुनै पनि काम दोहोरियाएर गर्नुपर्ने स्थिति रहन्छ भन्छ। यस अर्थमा तपाईँ कुनै पनि कामलाई दोहोरियाई तेरियाई गर्नुपर्ने छ अथवा फेरि फेरि गर्न पाइयोस् भन्ने छ भने दिउँसो 2:53 पछाडि सुरु गर्नुहोला। तर होइन एकै पटकमा सकियोस् भन्ने छ भने ठिक 2:53 भन्दा अगाडि नै कुनै काम गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ भने दशहरा स्नान सुरु, गोसाइकुण्डमा स्नान आरम्भ, यो कुरा अघि हामीले जोडिसकेका छौँ। यो विशेष पर्व रहेको छ। जस्तो 10 प्रकारका पापहरू हरण गर्नका लागि स्वर्गबाट पृथ्वीमा गङ्गा भागीरथीले अवतरण गरेको दिनको सम्झनामा यो आजदेखि देशभरका नदीहरूमा दशहरा स्नान गर्ने चलन रहेको छ। ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमीसम्मको दिन 10 दिन चाहिँ गङ्गा वा नदी किनारहरूमा गएर स्नान गरेमा 10 प्रकारका पापहरू नष्ट हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। र सँगसँगै कसैले यो 10 किसिमका कुरालाई चाहिँ के भनिन्छ भने कसैले कुनै पनि वस्तु नदिइकन आफै लिनु यो एक किसिमको पाप हो, हिंसा हो। र बिना यज्ञ हिंसा गर्नु, यज्ञ आदि गर्नका लागि बोट बिरुवा टिप्नु, पाता टिप्नु, फूल टिप्नु, बनाउनु, यज्ञ गर्नु यो एक किसिमको कुराकानी हो भने तर त्यसै चुड्नु, पत्ताहरू काट्नु यो चाहिँ हिंसा अन्तर्गतमा पर्दछ, यो पनि अर्को पाप हो भने परस्त्री गमनम पाप हो, परपुरुष गमनम त्यही किसिमको पाप हो भने कठोर वचन, असत्य बोल्नु, पर निन्दा गर्नु अनि सँगसँगै बेमतलबको कुरा गरेर बस्नु, प्रलाप गर्नु, उक्साउनु वा निन्दा गर्नु, अरूको सम्पत्ति हडप्ने इच्छा राख्नु पनि पाप हो र सँगसँगै अरूलाई हानि पुर्याउने मात्र इच्छा राख्नु पनि पाप हो भने बिना कारण दुराग्रह राख्ने जस्ता 10 किसिमका पापहरू चाहिँ यसरी नदी किनारमा यो ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमीका दिनसम्म 10 दिनसम्म नुहाइयो, स्नान गरियो भने त्यस किसिमका 10 किसिमका पापहरू नष्ट हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। र सँगसँगै आजदेखि काठमाडौँको हत्यामोचन घाट, रसुवाको गोसाइकुण्ड, कपिलवस्तुको बाणगंगा, नवलपरासीको त्रिवेणी सङ्गम लगायतका देशभरिका नदीहरूमा दशहरा स्नान मेला लाग्ने गर्दछ। र सँगसँगै शरीर र वचनले गरिने 10 प्रकारका पाप यही ज्येष्ठ शुक्ल पक्षको 10 दिन स्नान गरेमा नाश हुन्छ भन्ने विश्वास दशहरा भनिएको हो। 10 किसिमका हरण गर्ने, पाप हरण गर्ने भनेर सँगसँगै कागेश्वरी, मनोहरा, गोकर्णेश्वर नगरपालिकाको सङ्गम स्थित बागमती नदीको किनारमा पनि रहेको हत्या मोचन घाटमा आजदेखि स्नान गर्ने मेला सुरु भएको छ। यो चाहिँ हत्या मोचन घाट किन रह्यो भनेर विचार गर्ने हो भने पौराणिक कथा अनुसार चाहिँ परशुरामले पिता ऋषि जमदग्निको आदेश अनुसार माताको हत्या गरेका थिए, तर त्यो हत्याको दोष लाग्यो सोही स्थान अथवा यही हत्यामोचन घाटमा गएर स्नान गरेका कारणले गर्दा हत्याको पापमोचन भएको कारणले गर्दा यसलाई हत्यामोचन घाट भनेर यसरी नामाकरण रहिएको हो, राखिएको हो भनेर बताइन्छ। यो पौराणिक कथा हो। कथालाई कथाकै रूपमा बुझ्नुपर्ने हुन्छ। यो विशेष पर्वको बारेमा हामीले जानकारी गरायौं। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुको साथै जोश र जागर बढ्नाले पुराना समस्या सुल्झने अवसर मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि भने नयाँ कामहरू पाउने योग छ। शैक्षिक व्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहेको छ भने वैदेशिक कार्यहरू सुचारू भएर जानेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कामको उचित प्रतिफल पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने लेनदेनमा विवाद बढ्ने सम्भावना रहेको छ भने विगतको श्रमबाट भने लाभ हुनेछ। काम रोकिनुका साथै मान सम्मानमा पनि आघात पुग्न सक्छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्न सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनुका साथै छुटेर बसेको भए मिलनको अवस्था रहेको छ। यस अर्थमा प्रयासलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने सोचेको काम समयमा सम्पादन गर्न नसकिएला कि भन्दैछ। यस कुरामा केही सावधान हुनुहोला। आत्मीय जनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। निर्णायक क्षमतामा कमी आउला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले पनि सम्झेनेछन्, तर कसैसँग झगडा हुन सक्छ कि भन्ने संकेत गर्दैछ। सावधान हुनुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो छ।
धनु राशि,
धनु राशिका लागि भने आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले वाद विवाद हुन सक्छ। यो कुरामा विचार गर्नुहोला। सहयोगीहरू टाढिन सक्छन्।
मकर राशि,
मकर राशिका लागि भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ। ध्यान पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रेम प्रसङ्ग अघि बढ्दा पढाइमा केही कमी हुन सक्ने भएकाले संयम हुनुहोला।
निको भइसकेको रोगले पनि सताउन सक्छ कि भन्ने कुरामा चनाखो रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:12 देखि 10:12 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र अमृत बेला पनि पर्छ, अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यो समयमा गरिएको काम राम्रो हुन्छ भनेर बताइएको छ भने राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:27 देखि दिउँसो 5:09 सम्म रहन्छ। राहुकालमा विशेष सावधान रहनुहोला, कहिले पनि विशेष काम ठूलो काम नगर्नुहोला। र सँगसँगै दोहदमा जस्तो आजको लागि काजु, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्छ, तपाईँले सोचेको काम बन्छ। बाटोमा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ, यसरी बताउँछ। हरेक दिन अलग अलग दोहद हुन्छ। यस अर्थमा हामीले हरेक दिन नै दोहदको बारेमा बताइरहेका हुन्छौँ। दिमागले कसो कसो सही निर्णय गर्न पुग्छ। तपाईँको सही निर्णयले काममा राम्रो हुन्छ भने दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ, यो बताइन्छ। यति कुराकानी राख्यौँ आजको जानकारीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। सुन्नुहुन्छ कहाँबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ, युट्युबमा सुन्दै हुनुहुन्छ भने हामी हरेक दिन नै भोलिको राशिफल, भोलिको जानकारी आज नै योजना गर्न सक्नुहोस् भनेर हरेक दिन दिउँसो 1 बजेतिर युट्युबमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ र हाम्रो मोबाइल नम्बरबाट पनि सर्च गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। 9841 40 50 73 हाम्रो मोबाइल नम्बर 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।